राम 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 भगवान अवतार, ए हरे राम भगवान अवतार। यो महायज्ञ एउटा नितान्त सेवामूलक धर्म संस्कृतिको रक्षा र मानव सेवाको लागि गरिएको महायज्ञ हो। ए बाबु, अब हामी भजनतर्फ लाग्दै गर्दा भगवान नारायणले 10 अवतार लिनुभएको कुरा म यो भजनमा वर्णन गर्दैछु। नारायणले लिनुभयो मत्स्य अवतार। सबै धर्मलाई माया सम्मान गर्दै आफ्नो धर्मलाई बचाउनु, जोगाउनु, प्रवर्धन विकास गर्नुपर्छ। सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयोजक टिमलाई विशेष गरी उच्च सम्मान गर्न चाहन्छु। ए हरे राम मत्स्य अवतार हो, मत्स्य अवतार, हरे राम मत्स्य अवतार हो। नारायणले लिनुभयो मत्स्य अवतार। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री गणेशाय नमः। हे राम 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 जय गुरु गणेश। ए हरे राम जय गुरु गणेश हो, जय गुरु गणेश, हरे राम जय गुरु गणेश हो। शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश, शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। नारायण हे बाबु, अब हामी भजनतर्फ लाग्दै गर्दा भगवान नारायणले 10 अवतार लिनुभएको कुरा म यो भजनमा वर्णन गर्दैछु। पहिलो अवतार मत्स्य अवतार लिनुभयो। जब पृथ्वीको विनाश हुन लाग्यो त्यही अवस्थामा भगवानले माछाको रूप धारण गरेर पृथ्वीलाई बचाउनु भएको छ। नारायण ए मत्स्य अवतार, ए हरे राम मत्स्य अवतार हो, मत्स्य अवतार, हरे राम मत्स्य अवतार हो। नारायणले लिनुभयो मत्स्य अवतार, नारायणले लिनुभयो मत्स्य अवतार। नारायण पहिलो अवतार मत्स्य लिनुभयो, दोस्रो अवतार कछुवाको रूप धारण गर्नुभयो, तेस्रो अवतार वराह अवतार धारण गर्नुभयो। यसै गरी चौथो अवतार लिने क्रममा आदि नर आदि सिंहको अवतार नरसिंह अवतार लिनुभयो। प्रहलाद, श्री प्रहलादले भगवानको भक्त प्रहलादले भक्त गरिरहेको अवस्थामा हिरण्यकशिपुले प्रहलादलाई मार्न लाग्दा यो खम्बामा मेरो भगवान हुनुहुन्छ, यता पनि मेरो भगवान हुनुहुन्छ भन्दाखेरि नारायण हे नरसिंह अवतार, ए हरे राम नरसिंह अवतार हो, नरसिंह अवतार, हरे राम नरसिंह अवतार हो। चौथो अवतार लिनुभयो नरसिंह अवतार, चौथो अवतार लिनुभयो नरसिंह अवतार। नारायण हे बाबु,
हरि हरि।
हजुर।
अब चौथो अवतार नरसिंह लिएपछि पाँचौँ अवतार परशुरामको अवतार लिएर आफ्नो आमालाई पनि काट्नुपर्ने अवस्था भयो। बुवाको आदेश पालना गर्दै पाँचौँ अवतारमा वामन अवतार, यस्तो वामन जसले, त्यो वामन जसले यो लोक तिन त्रिलोक 14 भुवनमा बलि राजाले सबैलाई शासन गरेर अन्याय मचाइरहेको अवस्थामा वामन, यस्तो वामन यताबाट हेर्दा पनि राम्रो, उताबाट हेर्दा पनि राम्रो, कति राम्रो अलौकिक ब्राह्मण आएर आँगनमा आएर भगवानको रूप, भगवानले वामनको रूप धारण गरेर बलि राजालाई भन्न लागे, हे बलि राजा, मलाई के दिन्छौ त तिमीले दान भन्दाखेरि?
हजुर काका,
मलाई तिम्रो धन दौलत पनि चाहिँदैन, मलाई तिम्रो कुनै जग्गा जमिन पनि चाहिँदैन, सुन पनि चाहिँदैन, के चाहिन्छ त तिमीलाई भन्दा? ए बाबु जमिन तीन पाइला, ए हरे राम
जमिन तीन पाइला हो, जमिन तीन पाइला, हरे राम जमिन तीन पाइला हो।
अरू माग्या होइन, केही नि चाहिया छैन,
जमिन तीन पाइला हो, अरू माग्या होइन, केही चाहिया छैन, जमिन तीन पाइला।
नारायण तीन पाइला जमिन मागेपछि बलि राजालाई चिन्ता पर्यो।
हरि हरि।
के के नमाग्ला भनेको तीन पाइला जमिन माग्नुभयो भन्दै पहिलो पाइलाले पृथ्वी ढाकिदिनु भयो, दोस्रो पाइलाले मर्त्यलोक महामण्डल सबै ढाकिदिनु भयो, तेस्रो पाइला कहाँ राख्ने भन्दा ठाउँै छैन। बलिराजालाई पर्यो फसाद। अब वचनमा हारिसकेको हुनाले तेस्रो पाइला कहाँ राख्ने त भन्दा अब अन्त कहीँ पनि छैन, सबै सकिसक्यो, मेरै शिरमा राखिदिनु भनेर बलिराजाले शिर थाप्नुभयो। वामन रूपी भगवान नारायणले बलिराजाको शिरमा आफ्नो पैतालाले दबाउनु भयो अनि बलिराजा पातालमा भाँसिनुभयो। अनि पाँचौँ अवतारको वर्णन यसै गरिन्छ। नारायण
हरि हरि।
छैटौँ अवतार ए हरे राम, छैटौँ अवतार हो, छैटौँ
हरे राम छैटौँ अवतार हो, छैटौँ अवतार, हरे राम छैटौँ अवतार हो,
नारायणले लिनुभयो छैटौँ
छैटौँ अवतार हो, नारायणले लिनुभयो छैटौँ अवतार।
नारायणले नारायण।
हरि हरि।
जय श्री राधे राधे।
जय श्री राधे राधे।
अब तपाईँको आज यो सङ्कट मोचन विराट ज्ञान महायज्ञमा उपस्थित भएको छ र मैले अहिले बोल्दै गर्दा पनि सुरुमै छोटो एउटा भजनबाट सुरु गर्न मन लाग्यो बाँकी कुराहरू।
हस्, सबैलाई नमस्कार। सङ्कट मोचन महायज्ञमा आज आउन पाइयो। यहाँहरू आयोजकज्यू सबै मिडिया सबैलाई धन्यवाद छ। राम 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 भगवान अवतार ए हरे राम भगवान अवतार भगवानले लिनुभयो दसैँ अवतार। यो चाहिँ खैँजडी भजन हो, लोप हुन लागिरहेको।
हजुर, यो खैजडी भजन, अब खैजडी भजनमा चाहिँ मानव सेवा फाउन्डेसनले पनि संरक्षण गर्नको लागि गण्डकी गोटियममा प्रतियोगिता राखेको थियो, तपाईँको सहभागी भयो भएन?
हजुर हजुर हजुर। म चाहिँ जान चाहिँ त्यसमा चाहिँ पाएन।
हजुर,
मैले चाहिँ यो चाहिँ लोप हुँदै गएकोले गर्दा अफिसियल रूपमा यसलाई रेकर्डिङ गरेर भिडियो गरेर मैले युट्युबबाटै बजारमा ल्याउनको लागि तयारी गरिरहेको छु। आज यहाँ हामीले स्टेजमा प्रस्तुत पनि गरेँ।
प्रस्तुत गर्नुभयो। यो खैजडी भजन अहिले पछिल्लो समयमा लोप हुन लागिरहेको छ। मलाई लाग्छ गण्डकी गोटियोमा 300 भन्दा बढी समूह विशेष गरी खैजडी भजन नै प्रस्तुत गर्नुभएको थियो।
हजुर हजुर,
त्यो देख्दाखेरि हजुरहरूले पक्कै पनि कतै कतै दृश्य अवलोकन गर्नुभयो होला, खुसी लाग्छ होला।
एकदम एकदम। यहाँ पोहोर साल 81मा पनि यहाँ पनि भएको थियो, त्यो बेलामा पनि मैले एउटा भजन प्रस्तुत गरेको थिएँ।
भएको
अहिले चाहिँ त्यसै गरी लोप हुँदै जान पनि लागेको छ र यस्ता विराट महायज्ञहरू, यस्ता धार्मिक कार्यक्रमले यी भजनहरूलाई संरक्षण पनि गरिरहेको छ, त्यो सकारात्मक पक्ष पनि छ। र यो जसरी गर्नुभयो त्यसको लागि एकदमै हामी कलाकारको तर्फबाट, म एउटा सर्जकको तर्फबाट एकदमै यहाँहरूलाई धन्यवाद। र यो भजन चाहिँ यहीँ मैले सकेसम्म अघिको सल्लाह गरेको छु, यही महायज्ञभित्रै यहीँबाट विमोचन गर्छु म।
विमोचन गर्ने उद्देश्य छ, पक्कै पनि त्यो सफल होस् हामी कामना पनि गर्न चाहन्छौँ। र तपाईँ आउनुभयो, विशेष खैजडी भजन प्रस्तुत पनि गरिसक्नुभयो, हामीले आनन्द लियौँ त्यो भजनबाट। र श्रद्धालु भक्तजनहरूलाई तपाईँ यहाँ आइसकेपछि तपाईँले चाहिँ कस्तो अनुभूत गर्नुभयो यो महायज्ञ चाहिँ?
यो महायज्ञ एउटा नितान्त सेवामूलक धर्म र धर्म संस्कृतिको रक्षा र मानव सेवाको लागि गरिएको महायज्ञ हो। गत साल पनि भएको थियो, अहिले साल पनि भइरहेको छ। यस्ता महायज्ञहरू हुनुपर्छ, यो एकदम सकारात्मक पक्ष हो। जो आस्तिक छौँ हामी, कोही पनि नास्तिक नहौँ, आस्तिक धर्ममा आस्था राख्नुपर्छ। हामी हिन्दू धर्मलाई, सबै धर्मलाई माया सम्मान गर्दै आफ्नो धर्मलाई बचाउनु, जोगाउनु, उत्थान प्रवर्धन विकास गर्नुपर्छ। र सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आयोजक टिमलाई विशेष गरी उच्च सम्मान गर्न चाहन्छु।
हजुर, अब हाम्रा आदरणीय भक्तजनहरू जतिले पनि तपाईँलाई हेर्नुभएको छ, यसका उद्देश्यहरू पनि छन् र तिजको 1 गतेबाट विशेष गरी यहाँ तिज महामहोत्सव पनि आयोजना हुँदैछ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सम्पूर्ण यो अहिले हाम्रो मिडिया हेरेर बसिरहनुभएका दर्शकहरूलाई सबैजना आइदिनु होला र यो हाम्रो मिडियाबाट आएका भजनहरू, गीतहरू, लिङ्कहरू, समाचार सबै सेयर, सब्सक्राइब, लाइक पनि गर्नुहोला र विशेष गरी तिज विशेष कार्यक्रममा पनि सहभागी हुनुहोला। र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकपल्ट तपाईँले यो विराट महायज्ञमा जसरी भए पनि यहाँबाट टाढा हुनुहुन्छ भने पनि, नजिक हुनुहुन्छ भने एकपल्ट चाहिँ यहाँ आएर यहाँको अवलोकन गर्नुहोस्, यहाँ आफूले सकेको दान गर्नुहोस्, नसके पनि यहाँ दर्शन गरेर जानुहोला। सबैलाई त्यही भन्न चाहन्छु।
धेरै धन्यवाद।